ओम शान्ति। नमस्कार हाम्रा सम्पूर्ण दर्शक मित्रहरूमा। आज हामी विशेष गरी संयुक्त राष्ट्रसङ्घद्वारा घोषणा गरिएको विश्व ध्यान दिवसलाई फोकस गरेर यहाँहरूमाझ उपस्थित भएका छौँ। फेरि हामी सबै मनुष्य जातिका लागि विश्व ध्यान दिवस, जसको आदर्श वाक्य नै छ आन्तरिक शान्ति तथा वैश्विक सद्भाव, अर्थात् inner peace and global harmony, अत्यन्तै सुन्दर विषयका साथ ध्यान गर्नुपर्ने कुरालाई एउटा जोड दिएको पाइन्छ। र वास्तवमा अहिलेको जुन किसिमको परिस्थिति छ, अवस्था छ, वातावरण छ, मानिसको मनस्थिति छ, मानिसभित्रबाट खिन्न भएर दुखी भएर जुन किसिमले अगाडि बढिरहेको अवस्था छ, यस बेलामा फेरि संसारका सम्पूर्ण मानिसहरूलाई ध्यानको आवश्यकता छ, योगको आवश्यकता छ। मानिसको मानसिक अशान्तिका लागि, मनमा भएको तनाव मुक्तिका लागि, मनभित्र भएका अनेक पीडा र दुःख कष्टको निवारणका लागि विकल्प छैन, केवल ध्यानबाटै हुन्छ, योगबाटै हुन्छ भन्ने मनसायका साथ वास्तवमा विश्वलाई नै यो योगले, यो ध्यानले सुख शान्ति र आनन्द र खुसी प्राप्त गराउँछ भन्ने कुरालाई महसुस गरी यो विश्व ध्यान दिवसलाई अत्यन्त महत्त्वका साथ अत्यन्तै यसलाई चाहिँ मतलब मूल्य दिएर मनाउने कुरा अगाडि बढिरहेको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र अर्थात् प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका विश्वभरि रहेका 140 राष्ट्रका 8500 सेवा केन्द्रमा यो ध्यान दिवसलाई, विश्व ध्यान दिवसलाई योगका साथ, ध्यानका साथ मनलाई शान्त, शीतल, निर्मल बनाएर मन र बुद्धिबाट, चित्तबाट शक्तिशाली प्रकम्पनहरू, शुभ भावना र शुभकामनाका प्रकम्पनहरू संसारका सबै मानव जातिलाई, मानव आत्माहरूलाई, प्राणी जगतलाई, वनस्पति जगत तथा पञ्च प्रकृतिका तत्त्वलाई समेत शान्तिका र शुद्ध पवित्र प्रकम्पनहरू दिने हिसाबले ध्यान गरिन्छ। यस ध्यानमा खास गरी शारीरिक क्रियाभन्दा पनि मनलाई कसरी एकाग्र गर्न सकिन्छ, मनलाई कसरी शान्त र शीतल बनाउन सकिन्छ, मनभित्र निरन्तर कसरी श्रेष्ठ र शुद्ध विचारहरू पैदा गर्न सकिन्छ, चित्तवृत्तिलाई शान्त र निर्मल कसरी बनाउन सकिन्छ, बुद्धिलाई दिव्य कसरी बनाउन सकिन्छ, संस्कार र स्वभावलाई उच्च कोटिको र सबैप्रति सबैको कल्याण र सबैको सुखको र सदाशयको भावनाले कसरी ओतप्रोत गर्न सकिन्छ भन्ने विषयवस्तुलाई अत्यन्त महत्त्वका साथ दिएर त्यही अभ्यास गर्ने गरिन्छ। र नेपालमा पनि ब्रह्माकुमारीका सबै सेवा केन्द्रहरू मुलुकभरि छरिएका झन्डै झन्डै 1500 सेवा केन्द्र, उपसेवा केन्द्र, गीता पाठशाला आदि इत्यादिबाट यो योग, यो ध्यान दिवसलाई, यो विश्वको चाहिँ ध्यान दिवसलाई बहुतै महत्त्वका साथ, अत्यन्त हर्ष र उल्लासका साथ र यसलाई चाहिँ नि एउटा अभ्यासका साथ मनाउने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र वास्तवमा यो चिजलाई नेपाल सरकारले पनि महत्त्व दिएर 21 डिसेम्बरका दिनमा अर्थात् पुस 6 गते भव्यताका साथ मनाउने कार्य तय भएको अवस्था छ। र हामीले पनि नेपाल सरकार साथसाथै पशुपतिको हंस मण्डपमा एउटा विशाल ब्रह्माकुमारीको उपस्थिति, ब्रह्माकुमार ब्रह्माकुमारी भाइ बहिनीहरूको उपस्थितिमा भव्य रूपमा एउटा शान्तिको प्रकम्पन फैलाउने हिसाबले र बहुतै शान्त र धैर्यमत मनस्थितिका साथ योग अभ्यास गरेर विभिन्न कमेन्ट्रीका साथ योग अभ्यास गर्ने जस्तो हामीले चोइस गरेका छौँ। आफ्नो आत्मिक स्थितिलाई कसरी मजबुत बनाउन सकिन्छ, आत्मा आफैमा पवित्र स्वरूप हो, आत्मा आफैमा शान्त स्वरूप हो, आत्मा आफैमा शक्ति स्वरूप हो भन्ने यिनै स्वमानका साथमा आन्तरिक चाहिँ एउटा शुद्ध विचारका साथमा हामीले त्यसको अभ्यास गर्ने र आत्मभानको स्थितिमा रहेर शान्तिको स्रोत, शक्तिको स्रोत र पवित्रताको परम स्रोत परमात्मा पितासँग एकाग्र हुने। किनभने ध्यानमा केवल त्यत्तिकै मनलाई शून्य बनाउने होइन, ध्यानमा आत्मस्थितिमा स्थित हुने र परमपिता परमात्मा सत्यम शिवम सुन्दरम, जो वास्तवमै योगेश्वर हो, योगको शक्ति दिनेवाला परमात्मा हो, उस परमात्मा पितासँग एउटा बुद्धिको योगलाई, बुद्धिको एकाग्रतालाई, यताउता भट्किएको मन, सांसारिक वस्तु, वैभव, व्यक्तिमा मात्रै आकर्षित भएको मनलाई थोरै समय भए पनि त्यो परम पवित्र सत्तामा एकाग्र गर्यौँ भने परमात्माको पवित्र ऊर्जा हामीभित्र आउँछ। त्यो ऊर्जाले हाम्रो मनलाई एउटा भरपूर गरिदिन्छ।
आजभोलि माइन्डफुलनेसको कुरा आएको छ, आन्तरिक शान्ति पनि हुन्छ र साथसाथै हामीबाट निक्लिने प्रकम्पनहरू, हामीबाट उत्पन्न हुने भाइब्रेसनहरूले बाह्य जगतलाई पनि एउटा सकारात्मक रूपमा, शुद्ध रूपमा, शान्त रूपमा परिवर्तन गर्ने गर्दछ। तसर्थ विश्वको तनावपूर्ण अवस्थालाई, विश्वमा भइरहेको एउटा द्वन्द्वको अवस्थालाई, मानिस मानिसका बीचमा भइरहेको कटाक्षतालाई, विश्वको भय र त्रासको वातावरणलाई पुनः परिवर्तन गरेर शान्त, शीतल, निर्मल भातृत्वभाव, सद्भाव र मानसिक शान्तिका लागि अब हामीले ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, शुद्ध चिन्तनहरू गर्नुपर्दछ र सबैप्रति भाइ भाइको भावना, उदार चरिता नामम वसुधैव कुटुम्बको भावना राखेर सबैलाई हामीले कुनै प्रकारको भेदभाव नराखिकन संसारका सबै मानव प्राणी जुनसुकै धर्मका, जुनसुकै जातिका, जुनसुकै लिङ्गका, जुनसुकै मुलुकका किन नहुन्, त्यो त हाम्रो बाहिरी हामीले बनाएका भिन्नताहरू हुन् अथवा मानिसले तयार गरेको सीमारेखा हो। त्यो सीमारेखाभन्दा माथि उठेर हामी सबैले संसारका सबै प्राणीहरू, मानव आत्माहरू परमात्माकै सन्तान हुन्, परमात्माकै रचना हुन्, ईश्वरकै सुन्दर संरचना हुन्, ईश्वरकै सुन्दर बगैँचाका पुष्पहरू हुन्। हरेकको आफ्नो सुगन्ध छ, हरेकको आफ्नो विशेषता छ भन्ने एउटा उदार भावना र विशाल चित्त राखेर, विशाल विचार राखेर हामीले योग दिवसलाई मनायौँ भने अनि हामीबाट उत्पन्न हुने यस्ता भावना र विचारहरूको प्रभावले साँच्चै समाजमा सुख, शान्ति, समृद्धि हुनेछ। मुलुकमा पनि एउटा वृद्धि, मुलुकको पनि समृद्धि, मुलुकमा शान्ति, सद्भाव, समाजसँगको एउटा राम्रो सम्बन्ध, सबैसँगको सम्बन्ध, घर परिवारमा पनि सुखद सम्बन्ध र साथसाथै सबै समाजका मानिसहरूसँग एउटा सुन्दर सम्बन्धका साथ हामी अगाडि बढ्न सक्नेछौँ र त्यस अवस्थामा शान्तिका माध्यमबाट समृद्धि पनि हुनेछ र साथसाथै एउटा राम्रो सम्बन्धको पनि स्थापना हुनेछ र यो संसार एउटा सुखद संसारका रूपमा, समाज एउटा सुन्दर समाजका रूपमा, सभ्य समाजका रूपमा, एउटा सबैप्रति सद्भाव राख्ने समाजका रूपमा रूपान्तरण हुनेछ। र यो योग दिवसले वास्तवमा हामी सबैलाई, यो ध्यान दिवसले, विश्व ध्यान दिवसले हामी सबैलाई यही सन्देश दिएको छ कि हे मानव आत्माहरू, हे मानव बन्धुहरू, अब बाहिरमुखता मात्रै होइन, बोलेर मात्रै होइन, मनको शान्ति, इनर पिस, आन्तरिक शान्तिमा बस। आफूलाई धेरै थोरै विचारहरू चलाऊ, कम विचारहरू चलाऊ, शुद्ध विचारहरू चलाऊ, सबैप्रति कल्याणको भावना राख र साथसाथै र विश्वप्रति सद्भाव राख, विश्व एउटै कुटुम्ब हो, परिवार हो भन्ने भावना राख। अनि मात्रै एउटा नयाँ जो परिकल्पना छ, सुन्दर संसारको, सुन्दर समाजको, सुन्दर राष्ट्रको जो परिकल्पना हामीले गर्छौँ, त्यो परिकल्पना साकार बन्नेछ भन्दै यो विश्व योग दिवसको भव्य रूपमा सफलताको कामना गरौँ। हामी सबै मिलेर यो दिवसलाई अत्यन्त महत्त्वका साथ सुन्दर तरिकाले सबै मिलेर मनाउँ र आफ्नो जीवनलाई संयमशील, मर्यादित र साथसाथै अनुशासित बनाउँदै स्वयंका इन्द्रिय कर्मेन्द्रियहरूमाथि नियन्त्रण गर्दै विचार र भावनालाई शुद्ध बनाउँदै अगाडि बढौँ। यिनै भावनाका साथ बिदा हुन चाहन्छु। ओम शान्ति। धन्यवाद।